So hello and good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम ठिकै छु भन्नु होला, तर त्यस्तो बेटर चाहिँ छैन, फिलिङ बेटर चाहिँ छैन, किनभने अब वेदरहरू पनि चेन्ज भइरहेछ, लाइक चिसो चिसो भइरहेछ नि त। अनि त्यही भएर चाहिँ अब रुगाले चाहिँ हल्का तनावै दिइरहेछ। सो सबैजनाहरू अब हल्का सेफ भएर बस्नु होला अब, किनभने अब वेदर चेन्ज छ, सबजना बिरामी हुन्छ क्या यो टाइममा चाहिँ प्रायः जसो मान्छेहरू। त्यही भएर अलिकति बाहिरको त्यो लाइक फुडहरू नखाइदिनु होला जथाभावी, अब हट वाटरहरू चाहिँ युज गर्नु होला, त्यही हो है। सो अब एकछिन चाहिँ यहाँ मेरो ब्याग सिलाउनु पर्ने थियो, अस्तिको उसमा ब्याग चुटेको थियो है।
अस्ति शनिबार।
के गर्नु, हाम्रा मान्छेहरू पनि कति साह्रो अल्छी हुनु है। अलिकति ब्याग चुटिरहेको थियो, यो एक सेकेन्डै लाग्छ क्या झर्र मेसिन हान्नलाई, लाग्यो त्यो हान्दैन भनेको, आमा बिजी रे ऊ। ठिकै छ, बिजी भए के गर्नु त होइन। यहाँनिर बरु दाइले सिलाइदिनु पर्ला, दाइले सिलाइन्छ यहाँ, फ्रीमा सिलाउने होइन क्यारे, पैसा दिने हो क्यारे। यहाँ आउनु
लामो समयदेखि राणाकालीन
यो ब्याग अलिकति सिलाइदिनु न दिदी,
हिमाली जो जो छन् उनीहरू
अलिक चुटिरहेको फसिहालेको रहेछ मम्मीले फेरि।
अनि त्यसपछि पब्लिकमा जाउँ, पब्लिकले अनुमोदन गरिदिनुहुन्छ, गएर आउनुहुन्छ, त्यसपछि यहाँ जे जे ठोक्नु पर्यो ठोक्नुहोस्, पार्लियामेन्टमा गर्नुहोस्, परिवर्तन गर्नुहोस्। त्यसका लागि चाहिँ तपाईँहरू मुम्बईमा जन्मेका साथीहरू।
यस्तो कमेडी लाग्यो कि होइन, कुरै नगरौँ। ओम जय श्री गणेश होइन, ओम जय श्री गणेश होइन। जुन मैले त्यहाँ अघि ब्याग सिलाउनु दिएको दिदीलाई चाहिँ, दिदी ब्याग सिलाइदिनु भन्यो, अनि ल हुन्छ भन्यो। अनि त्यसपछि लगेर त्यो सियोमा धागो हाल्न खोज्नुभयो क्या उहाँले, म बाहिर बसिरहेँ हाल्नुहुन्छ होला नि त भनेर। लाइक त्यो 10-15 मिनट भइसक्यो, उहाँले त त्यो सियोमा धागो घुसाएर घुसाएर मात्रै हुनुहुन्छ क्या। अनि म दिदी भएन भनेर गएको त होइन, भाइ मैले त सियोमा धागै घुसार्न सकिनँ, चस्मै लगाएको छैन भन्छ। अनि गएर म यसो ट्राई गर्न खोजेँ होइन, त्यो सियोको त्यो माथिको प्वाल हुन्छ नि जुन धागो छिराउने, त्यो टुप्पै छैन त त्यहाँ, अनि कसरी धागो छिराउन सक्छ क्या त्यो मान्छेले, अनि कसरी काम गर्छ क्या त्यस्तो मान्छेहरूले। ओ my God set, झन् ढिला भइरहेछ भन्दैछु है, झन् ढिला गरिदिरहेको क्या। सो एकदम कमेडी भइदिएर है, म त एकछिन त हेरे हेरे टुवा परिने, के गर्छ दिदीले यार, 10-15 मिनट लागिसक्यो यार एउटा जाबो यो ब्याग सिलाउनलाई पनि, यो हो सिलाउनु पनि धेरै थिएन क्या, सानै त्यो चुटिरहेको थियो मेरो त्यो ब्याग, त्यो जुन क्यारी गर्ने दुइटा हुन्छ नि, दुइटाको एउटा चाहिँ चुटिरहेको थियो। अनि त्यो चुटेको सिलाउनु झर्र दुई फेरि सर्र गरेपछि पुग्यो क्या त्यो। यस्तो हाँस उठ्यो यार मलाई, हाँस्नु कि रुनु क्या, रिस पनि उठिरहेको थियो, ढिला भइरहेको थियो यार है, हुँदै हुँदैन हुँदै हुँदैन, के गर्छ भन्छु म चाहिँ। लास्टमा चाहिँ उहाँले so hello everyone, welcome back my new episode है। सो म अब
यस्तो चाहिने बनाउनु गएको बोलाउनु पर्छ कि अब।
हजुर अझ मैले 160मा हान्दा पनि नउठाइरहेको क्या, 160मा मैले हानेको होइन, उठाइदिनु भएन। अनि अब म त जसरी साखु जानुपर्ने मान्छे, मलाई त अब 150सम्म दिए नि हुन्छ भन्ने हिसाबले चाहिँ म अनि हिँडेको हो क्या। अब फेरि माथि बज्रगिनी नै पुग्नुपर्ने रहेछ होइन, त्यही त भने प्राइस चाहिँ चित्त बुझ्ने हालिदियो भने चाहिँ अब हामीलाई पनि राम्रो हुन्छ, तपाईँहरूलाई पनि होइन सुविधा सबै। तपाईँ जस्तो फेरि तपाईँ जस्तो मान्छे प्रायः जसो भेटाउन गाह्रो पर्छ, म बुझेर दिन्छु भन्ने होइन, त्यो मान्छेहरूले 5 रुपियाँ पनि अब माग्छ क्या।
हो म जस्तो भेट्नु नि गाह्रो। थाहा हुन्छ नि होइन।
हजुर हजुर, कहाँ जाँदा कति दिनुपर्छ। अब यो साँखु त टाढाको बाटो छ नि, धेरै टाढा छ नि, टाढा छैन र हतपति मान्छे यहाँ आउन मान्दैनन् क्या बाजे।
अहिले त यहाँबाट दक्षिण काली त यता यहाँ पर
जानुभएको हो र
स्कुटीमा लागेको थियो।
स्कुटीमा? कति
दक्षिणकालीमा भनेको नि 1000 भनेको त्यसले 1200 भन्यो।
आउन जान?
आउनु
अँ हजुर।
आठमा थियो मेरो बसेको छ कि अनि त्यसले अब आइ नआउनु भन्ने भएन
अँ अनि उता दोलाल घाट तातो पानी जाँदा चाहिँ कति दिनुभयो नि?
जहिले अब
आमा
समस्या परेको हुनाले
ए
गर्मी महिनामा हिँड्ने हो, जाडो महिनामा त कहाँ
ए अँ जाडोमा हजुरहरूलाई गाह्रो पनि हुन्छ बुढो मान्छेहरूलाई।
गाह्रो
फाइनली मैले हजुर फाइनली मैले चाहिँ अब अङ्कललाई लिएर बज्रगिरी माई जाँदैछु।
जाडो महिनामा तातो नै हुनुपर्छ है।
हाम्रो साखु स्थित छ, हाम्रो यो साखु स्थित चाहिँ बज्रगिरी माई एकदम
यो पठाउ गाउँ गाउँ सबै छिर्छ
छिर्छ नि अङ्कल, गाउँ गाउँ सबै छिर्छ नि।
गाउँ गाउँ सबै लगाएर।
हो। सो हेलो एभ्रिवान, हामी फाइनली बज्रगिरी मन्दिर आइसक्यौँ है। अब अलिकति बाँकी छ, लाइक 1500 मिटर्स बाँकी होला है। अनि फेरि बाजेलाई चाहिँ खाना खाएर फेरि लिन आउनुपर्छ अरे, हेरौँ के हुन्छ।
ल
ल बाजे बस्दै गर्नु आनन्दले है।
ल अहिले पैसा लिनु अहिलेको 98 41 0 300 दियो बाबु, उता जाँदाखेरि चाहिँ म 200 मात्रै दिन्छु है, 500 है।
ए फोन नम्बर कति भन्नु त? हस् 300 200 500 दिनु न।
अहिले 300 चाहिँ दिइराखौँ है।
हस् हस्
ल तिमीलाई चित्त दुखाइन यति होइन।
हस् छैन हजुर, धेरै धेरै धन्यवाद।
कहाँको 100 कति खै 100 कति निकालेछ त्यसले?
त्यही त 155 फोनै लाग्यो नि त खै।
हट
अनि ल
आइसक्यो।
सो फाइनली मैले बाजेलाई बज्रगिरी मन्दिर आइसकेँ।
होइन कता हो मन्दिर चाहिँ माथि हो।
मन्दिर होइन यहाँ तल उहाँबाट जानु है बाजे।
ए ल ल ल ल ल ल है, फोन गर नि।
ल बस्दै गर्नु आनन्दले बस्नु, म आइहाल्छु। ल हस्। त्यो देख्नुहुन्छ हाम्रो साखु बजार यहाँबाट है, शङ्खरापुर। हाम्रो यो शङ्खरापुर नगरपालिका चाहिँ किन राख्यो भने चाहिँ हाम्रो यो साखु बजार चाहिँ अब माथि माथि डाँडाबाट हेर्दाखेरि चाहिँ लाइक शङ्ख सेपको छ अरे क्या। अनि त्यही भएर पनि हाम्रो यो साखु बजारलाई चाहिँ शङ्खरापुर नगरपालिका राखेको हो है। सो म फाइनली फेरि एकताल जान्छु, खानासाना खान्छु, अनि फेरि फेरि बाजेलाई लिन आउँछु। कति बज्यो अहिले, कति बजी छोडेको छु मैले? ल 11:30 बजी नै भनौँ न, 12:30 1 बजीतिर आउँदा बेटर होला बाजेलाई लिन। फाइनली साखु बजार छिरिसकेको छ है। साखु बजार आएपछि चाहिँ यो पुरै तपाईँले भेट्न सक्नुहुन्छ हाम्रो यो इँटाको बाटो है। किनभने यो अब नेवारीको परम्परा अनुसार चाहिँ हाम्रो यो बाटो चाहिँ लाइक यस्तै हुनुपर्छ, कि त ढुङ्गाको कि त इँटाको। जहाँ पनि हेर्नुहोस् तपाईँहरू नेवारी समुदायमा गएर होइन, त्यहाँको भित्री भित्री बाटो चाहिँ अफकोर्स कि त इँटाकै हुन्छ कि त अब ढुङ्गाकै हुन्छ क्या। अब यहाँ त धेरै जात्राहरू भइरहन्छ नि त, लाइक त्यस्तै मैले बुझेअनुसार चाहिँ त्यही हो गाइस। तपाईँहरूलाई थाहा छ भने कृपया भनिदिनु होला किन पिच नगर्नु भयो होला भनेर, तर पिच गर्न मिल्दैन है गाइस, त्यही भएर मलाई जहाँसम्म थाहा छ चाहिँ।
2 hours later.
आयो।
पानी आयो भने लगाइदिनु ल।
ल ल, कहिले कहिले आउनु है त्यता है, फोन नम्बर छँदैछ।
हस् काका, हस्। सो फाइनली मैले काकालाई ल्याएर घर छोडिदिइसकेँ है। अब यसरी स्टिकर हाउस छ, स्टिकर हाउस जानु पऱ्यो है त साथीको। हाम्रो चाहिँ यो ठ्याक्कै जोरपाटीको यो माकलबारीबाट यतापट्टि अर्को साइडपट्टिबाट चाहिँ आयो भने चाहिँ यो खोलै खोलाको बाटो, बट उतापट्टि साइडबाट होइन कि यतापट्टि यो पहेँलो पुलभन्दा यता होइन। लाइक यो डेस्टिनेसनमा चाहिँ हाम्रो यहाँ एउटा स्टिकर हाउस छ साथीको, यो चाहिँ एकदम दामी नै छ है, दामी नै गरिदिनुहुन्छ। म तपाईँहरूलाई लोकेसन पनि दिइसकेको छु है। अब उताबाट आउनु पऱ्यो भने चाहिँ त्यो पुलभन्दा वारीबाटै यता आउने, अब यता साखुतिरबाट आउनु पऱ्यो भने चाहिँ माकलबारीबाट यता आएर लाइक रोड क्रस गरेर यता आउन सक्नुहुन्छ है त। सो म आइसकेको छु फाइनली। साथीहरू चाहिँ बल बिजी छ जस्तो है, यहाँ त अलवेज प्याकै हुन्छ क्या। Pathibhara art sticker house रे ल।
होइन, क्यासमा हो। अँ हो।
के हिँड्यो?
के छ, long time no see.
It's been a long time. आज धेरै पछि आइयो त तपाईँ।
म बाहिर गएको थिएँ यार।
टाढो पुगेर आउनुभयो।
एकछिन अझै ए आउनु त।
अँ, त्यो बुढो बुढो सन्तैको हो।
के छ अहिले चाहिँ सधैँ प्याक प्याक है, यहाँ बिजनेस त दह्रो भइरहेको छ केटाहरूको होइन।
सब ठिकठाक छ। अलिअलि। ल टप त के गरे यो?
अस्ति एक्सिडेन्ट भयो नि ब्रो, अब फेर्नलाई मगाइरहेको छु म। चट्ट लगाएर एउटा दामी एउटा ग्राफिक हालिदिनु पऱ्यो यार, यो स्क्याच छोपिन गरेर होइन है ब्रो।
हुन्छ, अहिले मिलाउँला नि, के के गर्नुपर्ने राख्दै।
ल एकछिन बसौँला नि त म पनि है।
हुन्छ हुन्छ।
ल फाइनली हाम्रो ब्रदरहरूको पाथिभरा आर्ट एन्ड स्टिकर्स हाउसमा चाहिँ तपाईँहरूलाई स्वागत छ है। अब यताबाट आउँदा चाहिँ तपाईँको त्यो शिव चोकबाट यता आउन सक्नुहुन्छ, अनि यता चाहिँ पहेँलो पुल है, यता पहेँलो पुल देखिरहनु भएको छ। जस दामी नै छ, सस्तो मस्तो केटाहरूले मिलाएर गरिदिन्छ यार। ल सो किप वाचिङ है त। अब आज के गर्छ मेरो साथीले है त। सो फाइनली गाइज मेरो बाइकको लुक्स हेर्न सक्नुहुन्छ है, चेन्ज गरिसकेको छु। यस दामी नै बनाइदिएको छ ब्रदरले, thank you so much.
सो फाइनली मेरो बाइक पनि रेडी भइसक्यो है, हेर्न सक्नुहुन्छ। 10 चोटि नदेखेर होइन। सो अब तपाईँहरूलाई पनि अब जोरपाटी चाबेल नजिकै हुनुहुन्छ भने चाहिँ मेरो साथीहरू होइन, ल पाथिभरा आर्ट्स स्टिकरमा आएर चाहिँ गर्दा हुन्छ। यहाँ गाडीदेखि लिएर प्लस होइन, अब गाडीहरू पनि प्याकै प्याकै हुन्छ क्या बाबालाई। अनि अब बाइकहरू पनि हुन्छ सब एभ्रिथिङ। अब बाइकको एसेसरिजहरू चाहिँ सबै पाइन्छ प्रायः जसो क्या यहाँ, होइन त ब्रदर?
हजुर।
बाइकको एसेसरिज सब पाइन्छ नि है। ब्रदरले एकदम डिस्काउन्टमा दिनुहुन्छ जे कुरा पनि मिलाएर। मेरो चाहिँ कन्टिन्यू नै भइरहेको छ एमटीलेदेखि होइन है। मैले सब यो सब हालेको यहीँ है ब्रो, यो सब।
हजुर।
सो त्यही भएर अब तपाईँहरू पनि आउनु होला। त्यही हो, that's it. अब जोरपाटी चाबेल अब साखु थली अब त्यतातिर त छैन नि त नजिक नजिकै। सो बाटो चाहिँ अब एउटा यता भयो, ए हाम्रो खोला बागमतीको खोला, यो उता मागलबारीको पुल छ, यताबाट सर आएर अब यता पहेँलो पुल हो होइन, यताबाट सर्लक्क आउनु सक्नुहुन्छ। सो अब आज मेरो अब आजको काम सकिसक्यो। ल केटाहरूलाई thank you so much है। ल म चाहिँ निस्किन्छु है त गाइज अब। So hello everyone, welcome back my channel है। सो फाइनल्ली मैले चाहिँ अब बाइक स्टिकर हालेर पनि टिलिक्कै बनाइसकेँ। सो देख्न सक्नुहुन्छ यस दामी नै बनाइदियो हाम्रो ब्रदरहरूले है। अब म मेरो फाइनली कस्टमर पनि लागिसकेको छ। सो म उहाँलाई लिन जाँदैछु। अब उहाँको लोकेसन चाहिँ एकदम कन्फ्युजन टाइपको रहेछ, नो वे। यहाँबाट चाहिँ अब यहीँ आउनुलाई पनि कस्तो घुमाइदिन्छ लोकेसन, त्यहाँबाट सिधै आएको पनि हुँदैछ, बट it's okay. So म सनन कस्टमरलाई लिन जाँदैछु, उहाँको लोकेसनमा पनि पुग्न लागिसकेँ म। अनि हाम्रो ब्रदरहरूले चाहिँ जस दामी काम गर्नुहुन्छ है, कसैलाई स्टिकरहरू हाल्नु पऱ्यो अब बाइकको ऊहरू चाहियो भने चाहिँ उहाँलाई नै सम्पर्क गर्दा हुन्छ है त। सो म आइसकेँ। ल त्यहाँनिर चाहिँ मान्छेको बवाल फाइट परेर आएको छ, झ्याम्टा झ्याम हाना हान, अनि यहाँ ट्राफिक जाम। हामी पनि यतै जाउँ न। Ladies fight. अँ केटी केटी मान्छेहरू पनि डेन्जर हुन्छ फाइट खेल्न। हजुरको भएको छैन यस्तो फाइट? हो र, यस्तरी नै हो र? बा डेन्जर पो हुँदो रहेछ यार, टाउकै फुटी गरिदिनु हुँदो रहेछ।
गल्ती नगरेको ठाउँमा जाने, गल्ती नगर्ने हो।
अँ त्यो त हो, आफू आफू माथि हुनु पऱ्यो, जे गर्दा नि हुन्छ। तर आफूले नै हात हालेपछि त तर गल्ती त भइहाल्छ। अँ अन्त त्यति फाइट भएको त पुरै जाम भयो भने त। सो चाहिँ अब अहिलेको झगडा छ कि छैन हेरौँ है त गाइज, के कसो छ। अहिलेको झगडा साम्य भयो कि अझ स्टिल परिरहेको छ कि उहाँको still fight, ladies fight, ladies wrestling अझै स्टिल मान्छेहरू हुनुहुन्छ त्यहाँ। सो हामी पनि यसो हेर्छौँ न के रहेछ। अझै स्टिल फाइट परिरहेको रहेछ क्या यहाँ, पुलिसहरू पनि आउनु भइसकेको छ है। त्यही हो। तर अब लेडिजहरूको फाइटमा चाहिँ अब लाइक जेन्ट्स के अरे केटीहरूको फाइटमा चाहिँ लाइक केटा पुलिस आएर चाहिँ अलि नआउने हो, यो चाहिँ हुँदैन है गाइज।
यो कुरा चाहिँ गर्नु होला। त्यहाँ मैले लेडिज पुलिसहरू नै देखिनँ क्या, तर लेडिजहरूको फाइट चाहिँ लेडिज पुलिस हुनुपर्छ क्या। त्यस्तोमा चाहिँ हामी अब केटा पुलिसले केही गर्नै मिल्दैन होला। सो त्यहाँ अब के गर्ने त, अब झगडा गरिहाल्यो भने छुटाउन जान नि गाह्रो केटा पुलिसलाई, हो कि होइन भन्नुहोस् त। त्यही भएर झगडा कसको हो भनेर बुझेर मात्रै आउनु होला। यहाँ चाहिँ के आज क्रिकेट छ क्या हो, आज क्रिकेट छ क्या यहाँ क्रिकेट हामी पनि हेर्दैनौँ म त क्रिकेट। हो वा क्रिकेट रहेछ नि त, दामी पारामा। ल हेर्नुहोस् हाम्रो यो मुलपानीको क्रिकेट रङ्गशालामा चाहिँ अब कसको म्याच चाहिँ थाहा भएन, जस अब क्रिकेट भएर आएर रहेछ दामी नै पाराले। अब एकछिन यहाँ क्रिकेट हेरेर बसौँ न त, के कसो केटा हो। सो हाम्रो मुलपानी क्रिकेट स्टेडियममा चाहिँ अब आज म्याच भइरहेछ, जस दामी हान्यो ल, अझै एक रन मिल्छ कि मिल्दैन हेर्न सक्नुहुन्छ। हाम्रो मुलपानी क्रिकेट स्टेडियममा चाहिँ आज क्रिकेट म्याच भइरहेको छ, तर कसको हो त्यो चाहिँ मलाई फाइनली थाहा भएन है। जसको भए पनि जस दामी नै रहेछ। झन्डैले आउट बनाइदिएको थियो उयो नि, यो त ढाड रहेछ, तर अलिकति बुझिएन क्या, लाइक स्कोर लेख्ने ठाउँमा यहाँनिर। ए ल सो फाइनली गाइज हामी क्रिकेट हेरेर चाहिँ अब यहाँ चिया नास्ता गर्न आइरहेको छु। अनि भाइ पनि ठ्याक्कै क्रिकेट हेर्न आइरहेको छ हाम्रो साहिल भाइ, ऊ पनि क्रिकेटको त फ्यान होइन अब त्यत्तिकै त फ्यान हो हो ल ल बाबाले फ्यान रहेछ, जस दामी नै रहेछ, क्याच आउटहरू दामी नै हान्नु थियो।
डेन्जर हान्थ्यो नि त है, एकछिन हेरेको फ्यान हो नि, बबाल हान्थ्यो एकछिन नै।
सो अहिले चाहिँ हामी लभली कटेजमा अरे, ल नामै लभली कटेज। अब बत्ती
धेरैजनालाई थाहा होला मेरो केटाहरूलाई चाहिँ है,
यसो केटाहरूलाई पालबारी केटाहरूलाई प्रायः जसो थाहा होला अब है।
पालबारी होइन यो होल एरियालाई थाहा छ।
सो अब एकछिनपछि झन् बेलुका बेलुका चाहिँ दामी नै देख्छ जस्तो छ, भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेको छ यार, हेर्न ल।
एयरपोर्ट स्याटपोर्ट होइन, टक्क मेरो घर पनि यहीँबाट देखिरहेको रहेछ है।
तेरो घर पनि त्यहीँबाट देखिरहेको छु, कुन चाहिँ घर हो भन् त? यो चाहिँ हाम्रो देखिरहेको चाहिँ के हाउसिङ रे बाबु?
यो
सन्सी होइन, के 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 सन्स होइन, ग्रिन के के ग्रिन भन्ने, सरी है मैले बिर्सेँ।
लभली
अब त्यो कटेज त्यो भ्याली हो है, फेरि अब ग्रिन भ्याली त्यस्तै के के छ, तर दामी भ्यू देखिरहेको छ हेर त है।
होइन, यो के भन्छ ग्रिन भ्याली त्यस्तै हो। बाबा
बस
ठाउँ नै मेरो
ठाउँै तेरो अब
नगरकोट गयो भने त अझ बाबा। यहाँबाट क्रिकेट देखिन्छ भने साथीहरूलाई उ त्यो बसेको मान्छेहरू देखाइदिनु उहाँसँग गरेर उ त्यहाँ बसिरहेको
खै देखिँदैन मामपाखा देखिँदैन। ल यो रिसोर्ट चाहिँ दामी रहेछ है, गाइड भिजिट है। अनि यहाँ चाहिँ यहाँनिर अब के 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 गेमिङ जोन कुन रे
गेम जोन 1000 रुपियाँमा तपाईँले सबै खेल्न सक्नुहुन्छ यहाँ टक्क होइन।
हो र?
ए 1000 रुपियाँ तिरेर भित्र गएर के के खेल्ने सब छानी छानी बबाल जाने हो।
1000 रुपियाँमा एभ्रिथिङ सब।